स्पष्ट वो नहीं बोल्न सकता है ना, उसके बाद नहीं हिंदी बोलता है। ल ठिक छ नि सरहरू, ड्युटी चलिरहेछ। अनि उहाँलाई डिस्टर्ब पनि त गर्नु भएन, काम यति मजाले चलिरहेछ होइन, फटाफट फटाफट अरुण थ्रीको काम भइरहेछ। यहाँ नाप्दैछ साथीहरू पुरै, नापिरहेछ साथीहरूले चाहिँ पुरै पुरा काम चालु रहेछ नि व्यस्त। ल स्लो स्लो। ल यहाँ चाहिँ पुरै ग्यास वेल्डिङ हुने रहेछ है। ए ऊ नेपाली त बुझ्नुहुन्छ तर बोल्नुहुन्न होइन?
नेपाली बुझ्नुहुन्छ अलिअलि, बोल्नु पनि सक्छ,
अलिअलि बोल्नुहुन्छ, अलिअलि सक्नुहुन्छ।
त्यति राम्रो भन्ने पनि सक्छ,
यहाँको चाहिँ ए त्यति राम्रो भन्नु चाहिँ आउँदैन तर बुझ्नु चाहिँ बुझिहाल्नुहुन्छ।
बुझ्न त बुझ्नुहुन्छ।
काम त लगभग यो ड्याम साइडको त तपाईँ इन्जिनियर होला है, यहाँको सुपरभाइजर हो?
म त सुपरभाइजर हो।
ए वाच ए यहाँको चाहिँ थाहा हुन्छ तपाईँलाई। अब यो ड्याम साइड कति हाइट हुन्छ माथि? हाइट चाहिँ
ड्याम का कितना हाइट है?
ड्यामको हाइट कति हुन्छ सर?
ए मनोज साहब,
70 मिटर। ए म 70 मिटर छ है। 70। यो ड्युटी गर्नुभएको कति वर्ष भयो?
मेरो को 2019।
2019। पैसा त थुप्रो कमाइसकेछ।
पैसा त खुबै कमाए भयो,
2019 2026, 6 7 वर्ष लाग्यो, 7 वर्ष लाग्छ पैसा त।
7 वर्ष लाग्यो।
हजुरको नाम चाहिँ?
हजुर नाम मेरो जितेन्द्र नाम छ।
रितन्जर जितेन्द्र।
जितेन्द्र।
तपाईँ हजुर कहाँबाट? हेलो नमस्कार, आज पनि म आइसकेको छु अरुण-3 जलविद्युत आयोजना होइन। यो चाहिँ अहिले मध्य साउनको अन्तिम छ नि त, ठुलो भेल आइरहेको छ। तपाईँहरूले यो पारी पनि देखिराख्नु भएको छ होइन, टनेलबाट पुरै चाहिँ वाटर फ्लो भइराखेको छ। अनि मैले चाहिँ विशेष गरी अब यो सम्बन्धित तपाईँहरूलाई आज भिडियो देखाउनको लागि चाहिँ उपस्थित भएको छु। यहाँको उद्योगहरू चाहिँ यतिको चलिराखेको छ होइन, यहाँ तपाईँहरूले देखिराख्नु भएको छ। अनि यहाँको ठ्याक्कै तरिकाले चाहिँ घुमघाम गरेर यसो सबै अवस्था, यो चाहिँ एकपटक फ्लो बन्द भएर चाहिँ पानीमा नअटाएर चाहिँ यसले हानेको थियो अनि वाललाई चाहिँ पुरै बिगारिसकेको दृश्य हो तपाईँहरूलाई। अनि यहाँ गाडी उद्योगहरू पुरै चलिराखेको छ र तपाईँहरूले यहाँ देखिराख्नु भएको छ। तपाईँहरूलाई यी नै भिडियोहरू आज म फरक लोकेसनदेखि अरुण-3 जलविद्युत आयोजनाको काम भएको चाहिँ म तपाईँलाई देखाउनेछु है त साथीहरू। पुरै काम गरिराखेर छ, यहाँ चाहिँ पानी पुरो गरिरहेको छ, मासतिर चाहिँ त्यस्तो अवस्था छ, बलुवा निकालिराखेको अवस्था रहेछ। बलुवा निकालेको हो सर, बलुवा निकालेको हो सर यो चाहिँ। ए फेरि यस्तो पानी रहेछ, पानीको फ्लो पुरै भइरहेको। यो चाहिँ नुङखुवा भन्छ। यहाँ चाहिँ माछा मार्नु चाहिँ यो ठाउँमा चाहिँ आउँछ नि त, अत्यधिक माछा भएको ठाउँ है त साथीहरू। यो चाहिँ पुरै यो पानी तानेर माथि चाहिँ लिइसकेको रहेछ। यहाँ चाहिँ अरुण-3 जलविद्युतको कर्मचारीहरू पनि गइराखेको छ, अहिले ओह्रालोमा काम गरिराखेको रहेछ। इन्जिनियरहरू सबैजना आइसकेको छ होइन। आज म फरक तरिकाले अरुण-3 जलविद्युत आयोजनाको ड्याम साइडतर्फको भिडियो चाहिँ अपडेट गरिराखेको छु। यहाँ सर काम गर्ने स्थल, यहाँ चाहिँ बस्ने ट्रस्ट चाहिँ यस्तो बनाएर छ यहाँ चाहिँ। अनि यता चाहिँ काम गर्नेहरू छ पुरै होइन, तपाईँहरूले देख्नुहुन्छ। म चाहिँ पुरै हिँडिराखेको छु होइन, यो यहाँको अवलोकन गर्ने क्रममा चाहिँ पुरा काम गरिराखेको छ साथीहरू। यहाँ चाहिँ गाडी पनि रहेछ, यहाँ पानी फ्लो पुरै निकालेको रहेछ पुरै। पानी त यो जमिनदेखि निकालेको छ कि है?
होइन, यो यता जति नै ड्यामको पानीहरू छ, सब यहाँनिर जम्मा हुन्छ, यहाँदेखि फेरि सफा हुन्छ।
ए यहाँदेखि फेरि अर्को ठाउँ मोटरले तानिरहेछ होइन त? ए ल, यो चाहिँ पुरा यस्तो माथि चाहिँ भिर छ है। यो चाहिँ बाँदर पनि कुद्दैन थियो, अहिले चाहिँ सिमेन्टले ढलाइ गरेर गाडी कुद्छ यो माथितिर चाहिँ सिधै साथीहरू। ड्याम चाहिँ खतरा भएर छ, यो अरुण नदी छेक्ने ड्याम हो नि त साथीहरू। तपाईँहरूले सिधै भन्दाखेरि चाहिँ यहाँ चाहिँ कामहरू पुरै भइरहेको छ होइन। इन्जिनियरहरू यो क्रेनको चाहिँ पुरै क्षमता चाहिँ यसले चाहिँ जेसिबी डोजरहरू सबै उठाउँदो रहेछ। यहाँ चाहिँ खतरा छ यहाँको भ्यू।
यो ठाउँमा चाहिँ मैले अगाडि आएर तपाईँहरूलाई भिडियो देखाएको थिइनँ नि त। अगाडि जति पनि अरुण-3 जलविद्युत आयोजनाको भिडियोहरू छ यो ठाउँमा आएर मैले भिडियो गरेको थिइनँ। यहाँ प्रायः भिडियो गर्नु दिँदैन नि त, तर आज म चाहिँ लुकी लुकी भिडियो बनाइरहेको छु। यहाँदेखि छिरेर उतापट्टि चाहिँ म निस्किन तयारी गरिरहेको छु होइन। जहाँसम्म लाग्छ सेक्युरिटीले मलाई बोलाउँछ होला, तैपनि म चाहिँ हिँडिराखेको छु साथीहरू। यहाँदेखि चाहिँ आज ड्युटी चलेछ। ओ क्रेन घुम्न थाल्यो है। यो क्रेन चाहिँ यसरी घुम्छ है, क्रेन घुम्यो है। इनकेस यो गडाङ्ग चुकेर आयो भने त खतरा दुर्घटना हुन्छ नि। आम्मामा त्यस्तो घुम्छ साथीहरू, फास्ट घुम्छ है। यो चाहिँ काम गर्न थाल्यो। मान्छे चलाउने मान्छे चाहिँ माथि बसिराखेको हुन्छ नि त। इनकेस यो बडाङ्गै भत्क्यो भने त होइन। तर यो विशेष इन्जिनियरिङमा बनाएको हुन्छ क्या, यसको क्षमता चाहिँ माथि चलाइराखेको हुन्छ। माथि चलाउने पिसअप लाग्यो भने चाहिँ मुनि झर्नुपर्छ होला क्या, मलाई चाहिँ त्यस्तो लाग्छ। घुमेर यस्तो भइसक्यो साथीहरू। आमामामा खतरा। यहाँदेखिको स्वाट्ट माथि अनि यस्तो छ यता घुमेर। सायद अब यसले के चाहिँ बोकेर अर्को ठाउँ पुऱ्याउँदो रहेछ हेरौँ है त। म त्योसम्म तपाईँहरूलाई देखाउँछु। छ ओ यो चाहिँ अरुणलाई छेक्ने हो नि त, पुरा फलामको फर्मा हुँदो रहेछ अरुण-3 जलविद्युत आयोजना। यो मुनि त लगभग धेरै फिट गहिरो छ क्या यसको जग। यो अरुणलाई छेक्ने ड्याम है त यो। ल अब त्यहाँ के चराउँदो रहेछ हेरौँ है। पर चराउँदैछ नि त, के मिलाउँदैछ साथीहरू। ए मान्छे चाहिँ त्यहाँदेखि ओसार्दो रहेछ, मान्छे पो त्यहाँदेखि जाँदो रहेछ, स्वाट्टै यसो आउँदो रहेछ क्या। मान्छे चाहिँ रहेछन्, मान्छे आएन त। यहाँ चाहिँ यो जगमा कस्तो कस्तो रडहरू प्रयोग हुन्छ तपाईँलाई लागिराखेको होला। पुरै पुरै जगहरूमा चाहिँ यति रड हो, फलामै फलाम होइन। ड्याम यस्तो तरिकाको होइन, पुरै बवाल तरिकाले। डे नाइट काम हुन्छ नि, डे नाइट नै हुँदैछ होइन त। ए यहाँ चाहिँ रात दिन काम भइरहेको छ रहेछ। यो चाहिँ डेको सिफ्टको वर्करहरू काम गर्दैछ। अनि यति भएपछि त अरुण त छेकिहाल्छ नि यो ड्यामले होइन साथीहरू। यत्रो यत्रो ठुल्ठुलो रडहरू हेर्नु, पुरै यत्रो ठुल्ठुलो रडहरू लगाइसकेपछि त आमाम खतरा ठुलो ठुलो रडहरू प्रयोग हुँदो रहेछ नि त यो त। यतातिर चाहिँ यस्तो रहेछ पुरै। ल डे नाइट काम भइरहेछ है सरहरू यहाँ
हाम्रो चाहिँ भएको छैन, कम्पनीको चाहिँ डे नाइट भइरहेको छ।
हो, तपाईँहरूको चाहिँ होइन?
हाम्रो डे हो, हाम्रो डे मात्रै छ अहिले।
ए डेमा त कम्पनीले चाहिँ डे नाइट नै काम चाहिँ गर्छ होइन त, गराउँछ
हो नि, अब युट्युबमा हाल्ने होला, हाल्नु है।
हो।
अब यो हामीले काम गरिरहेको छौँ, के गर्ने, 32 र 36 हो उचाल्नु पर्ने,
हजुर 36 र ए 32 र 36को रड प्रयोग भइरहेछ, 25सम्म प्रयोग, ए 25देखि माथिको रडहरू प्रयोग भएर चाहिँ यो ड्याम बनिराखेको छ होइन त।
25सम्म
यहाँ चाहिँ अहिले चाहिँ डे नाइट ड्युटी भए पनि कम्पनीको तपाईँहरू चाहिँ डेको ड्युटीमा हुनुहुन्छ।
डेको डे, हाम्रो ठेकदारको नि डेको डे भइरहेको
ए डेको डे नै 15-15मा चाहिँ डे नाइट चेन्ज हुन्छ भनिरहेछ।
चेन्ज हुन्छ कम्पनी
किन त्यो चेन्ज गर्नु कारण चाहिँ किन रहेछ नि? नत्र भने त जस्तो नाइटकोलाई त बानी परेको हुन्छ नि त एक खालको नाइटमा ड्युटी गर्ने।
होइन। 15 दिन तिनीहरूलाई पनि यसो मर्निङमा आएपछि अलिक उनीहरूलाई बोल्न उ गर्न सकिन्छ क्या, मिलाउन सकिन्छ। नाइटमा अब सुतेर बस्छ हिँड्छ, त्यही भएर
ए ए त्यो भएर ब्यालेन्स मिलाउनुको लागि पनि त्यसो गरेको हुन्छ।
ल हाम्रो काम यस्तै छ है।
ल ल ल ठ्याक्कै। तपाईँको नाम?
युट्युब हो कि कुन युट्युब हो?
तपाईँको नाम?
मेरो इन्द्र कुमार राणा मगर हो।
इन्द्र कुमार राणा मगरज्यू हुनुहुन्छ। Scene Nepal YouTube channel, scene Nepal. अरू पनि अरुण थ्रीको जलविद्युत आयोजना, अरुण-3 सर्च गऱ्यो भने यो च्यानल आउँछ। सिन नेपाल। काम चालु छ नि सर? चालु छ नि? लगभग कति वर्कर होला जम्मा कामदार सङ्ख्या अहिले यो ड्याम साइडमा अन्दाजी? 200-300 चाहिँ है। 200-300को हाराहारीमा चाहिँ काम भइरहेको रहेछ। ओह ल काम चालु भइरहेछ। ल सर ओ ड्याम का काम देख्ने के लिए सर? यसो घुम्न आएको सर।
अच्छा ठीक है।
सर
यूट्यूब अपलोड करते हैं वीडियो क्या?
युट्युब है।
यूट्यूबर। यूट्यूबर है।
अरुण-3 जलविद्युत आयोजना सर्च गर्दाखेरि चाहिँ मेरो युट्युब च्यानल आउँछ। अपडेट अगाडि पनि गरिरहेको छु, अनि त्यसले फेरि अपडेट यसो घुमौँ भनेर आएको। तपाईँहरू चाहिँ इन्जिनियर हो यहाँको? ए उहाँ इन्जिनियर साहब हुनुहुन्छ। ए सरको नाम चाहिँ?
मनोज कुमार।
मनोज कुमार। हजुरको?
सुनील कुमार।
सुनिल कुमार। सुनिल कुमार, मनोज कुमार, उहाँहरू सरहरू चाहिँ कम्पनीको हुनुहुँदो रहेछ। उहाँहरूले चाहिँ यहाँ विशेष वर्करहरूलाई चाहिँ वाच गर्ने र सिकाउनुहुन्छ होइन त सरहरू? हजुर। अब यो घुम्दा चाहिँ यस्तो भइरहेछ, यो चाहिँ अरुण नदी छेक्नुको लागि बनाएको ठाउँ हो नि त यो। अनि यो अरुण नदी छेक्नुको लागि बनाएको ठाउँ हेर्नुहोस् यस्तो छ। यसले अरुण नदी अब यो फुट्छ त, दुर्घटना होला त? यो पछिल्लो समय बनिसकेपछि मलाई दुर्घटना हुन्छ जस्तो लाग्दैन होइन। उयो त पुरा तोप जस्तो रहेछ क्या यहाँदेखि उँभो पड्काउने तोप जस्तो। यो मुनि तपाईँहरूलाई के छ लाग्ने हुन्छ माथिल्लो भित्ता यो चाहिँ उता नयाँ बस्तीतर्फ, यो चाहिँ यता न्याकतर्फको हो। यो चाहिँ अरुण नदी यहाँ पहिला बग्थ्यो, अहिले चाहिँ ड्याम बनिराखेको छ साथीहरू। यहाँ जग चाहिँ यस्तो हुन्छ। सिमेन्ट त यहाँ त कति गयो कति गयो नि। अब यहाँदेखि छिरौँ भनेको छिरिन्छ, छिर्नु सकिन्छ कता? ओट ओट ब्याग पहिला छिराउनु पर्ने रहेछ, अनि मात्रै छिरिने रहेछ साथीहरू। यो ब्याग मैले लगाएँ त साथीहरू, अब त छिर्नु पऱ्यो नि त यता। ओट ओट यहाँ चाहिँ टेक्ने बनाइदिएको रहेछ यसो छिर्नुको लागि। ओट अब यत्रो यत्रो रडको बिचमा चाहिँ छिरेर यता निस्केँ म त। यहाँ चाहिँ यस्तो भइरहेको रहेछ नि त। यो ड्याम माथिदेखि अगाडि भिडियो मैले बनाउँथेँ, आज चाहिँ म यतादेखि बनाइरहेको छु। यहाँको ताजा अपडेट तपाईँहरूलाई देखाउने क्रममा चाहिँ आज हिँडिरहेको छु। यहाँ त अरुण बग्थ्यो, त्यो कपर ड्याम हो, अस्थायी ड्यामले चाहिँ त्यहाँ रोकिरहेको छ। यहाँ चाहिँ अरुण नदी बग्थ्यो नि त पहिला चाहिँ पुरै। लु यस्तो रहेछ यहाँ ड्याममा, यहाँ चाहिँ अरुण नदी छेक्ने ठाउँ। त्यसपछि चाहिँ यहाँ यो जाली जाली भएकोमा चाहिँ दुलो छ, यो चाहिँ पावर हाउससम्म जाने, त्यहाँ चाहिँ छिराइन्छ पानी चाहिँ। यहाँ चाहिँ छान्ने ठाउँ रहेछ यो चाहिँ। तपाईँहरूलाई जानकारी गराउनु पर्दाखेरि काम धमाधम भइराखेको छ। यति सिमेन्ट जमाइसकेपछि त अरुण नदीले फोर्नु सक्दैन नि त होइन, वर्षौँदेखि यो नदीमा बगिराखेको छ। ओ मान्छेहरू क्रेनले माथि घुमाइराखेको रहेछ, मान्छेहरू बोक्ने लाने ल्याउने काम भइरहेको छ। ग्यास पुरै रहेछ यहाँ, काम भइरहेको छ, तपाईँहरूले देखिराख्नु भएको छ। ग्यास वेल्डिङ हुने रहेछ नि त यो ठाउँमा। ग्यास वेल्डिङ हुन्छ, ग्यास वेल्डिङ होइन त? ए ए काम धमाधम भइरहेछ, यति दरमा काम हुन्छ। यता माथि क्रेन चलिरहेछ, कामदारहरू चाहिँ अहिले धमाधम काम गरिरहेको छ। काम चालु छ नि?
काम चालु छ,
यो डेको ड्युटीमा हुन्छ तपाईँ?
ड्युटी छ, नाइट छ, डे भयो।
हो। यो ड्युटी गर्नुभएको कति वर्ष भयो?
मेरो को 2019।
2019। पैसा त थुप्रो कमाइसकेछ।
पैसा त खुबै कमाएको,
2019 2026, 6 7 वर्ष लाग्यो, 7 वर्ष लाग्छ पैसा त।
7 वर्ष लाग्यो।
हजुरको नाम चाहिँ?
हजुर, मेरो जितेन्द्र नाम छ।
रितन्जर जितेन्द्र।
जितेन्द्र।
तपाईँ हजुर कहाँबाट? कहाँबाट?
इन्डियाको।
इन्डियाकै हो। नेपाली मजाले बोल्नु हुँदो रहेछ।
नेपाली बुझ्छु,
उहाँ पनि सिकिसक्नुभयो? सिकेको छैन?
छैन मात्र हिन्दी बुझ्छ,
हिन्दी मात्रै। तर त तपाईँ नेपाल त क्लियर बस्नु थालेछ। पहिला पनि बोल्नुहुन्थ्यो यहाँ आउनुभन्दा अगाडि? ए ठिक छ, कम्पनी चलिरहेको रहेछ। यहाँ त सबै बोल्न थालिसक्नु भयो। ड्युटी चालु छ नि?
जी जी जी,
कति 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 रमाइलो छ काम यहाँ, आनन्द छ नि?
हाँ बढ़िया चल रहा है, बढ़िया।
यहाँको बसाइ खाइ ड्युटी गराइ कति वर्ष भयो?
ज़्यादा नहीं, 5 महीना होगा।
5 महिना।
जी।
पैसा बहुत कमिन्छ नि यहाँ?
नहीं ठीक है।
ठिक ठिकै कमिन्छ। ए अच्छा हजुर, के नाम चाहिँ?
सहदेव।
सहदेव। तपाईँ?
अमजद अंसारी।
हो, तपाईँहरूको ग्रुप मात्रै यो एरियामा रहेछ है?
हाँ, इसी एरिया।
अच्छा, बढिया बढिया। Scene Nepal YouTube channel. Arun 3 search गर्दा देखिन्छ है। ल ठ्याक्क। लु काम यहाँ चाहिँ फटाफट सबै। यो चाहिँ इन्डियनको ग्रुप रहेछ पुरा। यो ग्रुपमा चाहिँ प्रायः ठुलो इन्डियनहरू मात्रै रहेछ होइन? यहाँ चाहिँ नेपालीहरू मिसिएको छैन?
हिंदी बोलिए।
नेपाली उता छ, तर यहाँ त बढी इन्डियनहरू रहेछ है यो एरियामा चाहिँ।
नेपाली उता।
इंडियन हम लोग हैं, झारखंड से।
तपाईँलाई नेपाली आउँदैन?
नेपाली नहीं आता है, कोई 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 लड़का वो आता है, हम लोग को हिंदी बात करते हैं।
ए हिन्दी नै सजिलो लाग्छ? हामीलाई हिन्दी अलि अप्ठ्यारो लाग्छ, तर बुझ्नुहुन्छ नि, बुझ्छ नि बुझ्नु त होइन?
लोग बोलते हैं ना तो हम लोग समझ जाते हैं, मगर बोलने नहीं सकते।
अच्छा अच्छा, उहाँले चाहिँ नेपाली सुन्नुहुन्छ बुझ्नुहुन्छ तर बोल्नुहुन्न होइन? मैले हिन्दी किन नबोलेको भने नि अलिकति ऊ हुन्छ, स्पष्ट बोल्न आउँदैन अनि गलत बोल्छ भनेर हिन्दी नबोलेको। स्पष्ट ऊ नै बोल्न सकता है ना, उसके बाद नै हिन्दी बोल्ता है। ल ठिक छ नि सरहरू, ड्युटी चलिरहेछ अनि उहाँलाई डिस्टर्ब पनि त गर्नु भएन। काम यति मजाले चलिरहेछ होइन, फटाफट फटाफट अरुण 3को काम भइरहेछ। यहाँ नाप्दैछ साथीहरू पुरै, नापिरहेछ साथीहरूले चाहिँ पुरै, पुरा काम चालु रहेछ नि व्यस्त। ल स्लो स्लो। ल यहाँ चाहिँ पुरै ग्यास वेल्डिङ हुने रहेछ है। ए तपाईँ पनि हुँदो रहेछ त। यो सम्बन्धी तपाईँलाई पनि ज्ञान छ? ए नत्र भने यो ग्यास वेल्डिङ सम्बन्धी चाहिँ ज्ञान पनि हुनु, ग्यास वेल्डिङ चाहिँ ज्ञान पनि हुनु पऱ्यो नि त होइन? ए ए
साहब लोग है, आइए ना।
के भने अरे साप खोइ कुन कुन हो साप?
साहब साहब
त्यो सेतो कपाल, सेतो कपाल भएको। अनि यहाँ चाहिँ पुरा सापहरूलाई देखाइरहेछ होइन। यहाँ चाहिँ
सफेद टोपी वाला सब साहब लोग है, उन लोग को क्वेश्चन करिए ना।
उहाँ त्यो क्याप टोपी पेट लागेको मान्छे।
हाँ हाँ हाँ,
अच्छा, उहाँले चाहिँ अब यहाँ ठुलो मान्छेलाई चाहिँ काम गर्नु भनिरहेछ होइन। यो ड्याम साइडको हाइट इन्जिनियर पनि हो।
नहीं हाँ, सबका इंजीनियर
रिसाउँछ नि उनीहरू, कराउँछ, रिस गुस्सा होता होइन। यहाँ त पुरै पो रहेछ त। सरजी नमस्कार।
Hello sir,
sir काम फटाफट चलिरहेको रहेछ।
फटाफट चल रहा है सर।
चल रहा है। तपाईँ ऊ नेपाली त बुझ्नुहुन्छ तर बोल्नुहुन्न होइन?
नेपाली बुझ्नुहुन्छ, अलिअलि बोल्नु पनि सक्छ,
अलिअलि बोल्नुहुन्छ, अलिअलि सक्नुहुन्छ।
त्यति राम्रो भन्ने नि सक्छ,
यहाँको चाहिँ ए त्यति राम्रो भन्नु चाहिँ आउँदैन तर बुझ्नु चाहिँ बुझिहाल्नुहुन्छ।
बुझ्न त बुझ्नुहुन्छ।
काम त लगभग यो ड्याम साइडको त तपाईँ इन्जिनियर होला है, यहाँको सुपरभाइजर हो?
म त सुपरभाइजर हो।
ए वाच ए यहाँको चाहिँ थाहा हुन्छ तपाईँलाई। अब यो ड्याम साइड कति हाइट हुन्छ माथि? हाइट चाहिँ
ड्याम का कितना हाइट है
ड्यामको हाइट कति हुन्छ सर?
डैम का हाइट 70 मीटर।
ये मनोज साहब?
70 मिटर। ए म 70 मिटर छ है। 70 मिटर ड्यामको हाइट रहेछ। ए 70 मिटर रहेछ। यो लम्बाइ चाहिँ कति छ नि सर?
लंबाई कितना है इसका?
यसको लम्बाइ चाहिँ
लंबाई
लंबाई 498 समथिंग ऐसा
498 मिटर यो लम्बाइ चाहिँ, लम्बाइ हाइट चाहिँ चौडाइमा 70 मिटर।
मीटर। ये चौड़ाई में, हाइट में 70 मीटर है।
कति कति मिटर कम्प्लिट भइसक्यो होला?
मीटर अप्रोक्स
समथिङ अन्दाजी।
तो नहीं पता, हम भी अभी आए नए नए हैं।
ए कति मिटर जति? 70 मिटर रहेछ हाइट चाहिँ, तर कति मिटर जति चाहिँ उठिसक्यो होला नि यो?
कितने मीटर उठ गया वो?
कति उठ गयो माथि?
अब ये हो गया ना 94 98 का लेवल हो गया है ना इधर।
नीचे कितने का लेवल है लास्ट?
लास्ट तो 676 9 का है।
769
76 9 50% भयो त।
हाँ करीब करीब
सबसे बड़े साहब वो है टोपी वाला, उनसे करिए ना।
26 मीटर उठ गया है।
हाँ,
हजुर
26 मीटर, 26 मीटर उठ गया है।
26 मिटर, 26 26 2
26 मीटर उठ गया है। 26
26 इन्टु 2 कि 26 मात्रै?
26 मीटर उठा है।
ए त्यति मात्रै।
मीटर उठ गया है।
वो टोपी वाले हैं ना, हम मेन साहब है
ए उहाँ सर?
वो जो है ना कैप वाले, जाओ जाओ जाओ, कैप वाले को पकड़।
उनसे कहिए।
वो हमारे प्रोजेक्ट मैनेजर हैं।
अच्छा अच्छा सर, प्रोजेक्ट म्यानेजर रहेछ, उहाँहरूले चाहिँ सिकाइदिनु भएर यहाँ चाहिँ ठ्याक्कै यो अब कति हाइट जानुभयो भनेर चाहिँ मैले सोधिराखेको छु। अनि व्यस्त हुनुहुँदो रहेछ, पुरै गफ गरिरहेछ। सर नमस्कार,
नमस्कार नमस्कार।
प्रोजेक्टको काम धमाधम भइरहेको रहेछ।
हाँ, धमाधम जारी साहब।
अनि यो चाहिँ ड्यामको हाइट र ड्याम चाहिँ कति मिटरसम्म उठिसक्यो भनेर म चाहिँ बुझ्नु खोजेको।
अरे सर जी पहले परमिशन ले लीजिए वहाँ SGVN से, फिर उसके बाद आइएगा।
परमिशन ले लो पहले।
यो त नर्मल हो नि त, नर्मल रेकर्ड के लिए हो नि त।
ना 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 ना, हाँ, Normal record है ना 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 ना, पहले।
information दिनु मिल्दैन, ए जानकारी दिनु मिल्दैन? ए अरूदेखि मैले बुझेर जानकारी गराउनु पऱ्यो। अब तपाईँले बोल्दाखेरि हुँदैन नि त, तपाईँलाई अप्ठ्यारो हुन्छ।
हाँ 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 हाँ, वो जानकारी देंगे।
ओके,
अभी ऐसे ही घूम लो आप, देख लो।
अच्छा अच्छा। अब उहाँहरूले चाहिँ जानकारी दिनु मिल्दैन रहेछ नि त, त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ जानकारी माग्दा पनि भएन नि त। त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ ठ्याक्कै भिडियो चाहिँ बनाऊ तर मिस चाहिँ बोल्नु मिल्दैन भनिरहेछ नि त। त्यसले गर्दाखेरि पुरै आवाज निस्किरहेछ यहाँदेखि, पुरै पुरै। ऊ मान्छे कोही चढ्दैछ होइन, कोही चाहिँ के के गर्दैछ होइन, पुरै। आमामामा काम त पुरै भइराखेको छ। म साइड उतादेखि आएको नि त, अहिले चाहिँ पुरै 25, 32 र 36सम्मको रड रहेछ पुरै। यहाँबाट चाहिँ माथिदेखि चाहिँ ड्यामको हाइट त धमाधम लिँदो रहेछ है। यो चाहिँ लेभल हो कि योभन्दा माथि जान्छ हौ?
जान्छ नि उँभो
योभन्दा लेभल त जाँदैन होला है?
जान्छ।
जान्छ है। 70 मिटर हाइट रहेछ नि त यो। यो माथिको लेभल चाहिँ यो छ। यो चाहिँ इन्टेक हो नि त होइन हाम्रो? यो इन्टेक हो, यो ड्याम साइड। यो मुनि पनि टनेल रहेको छ। र साथीहरू धेरैलाई अब यो काम चाहिँ फटाफट भइरहेछ, तर यहाँ चाहिँ जानकारी कसैले दिनु मिल्दैन भनिरहेछ नि त। लु साथीहरू, यहाँको यस्तो अवस्था छ। म चाहिँ पर निस्किसकेपछि फेरि म इन्फर्मेसन गर्छु र केही साथीहरूले मलाई जानकारी पनि गरिरहेको छ। र म परदेखि चाहिँ फेरि भिडियो लिन्छु टाढादेखि, अहिले चाहिँ नजिकदेखि मात्रै लिइराखेको छ नि त पुरै। अनि त्यस्तो अवस्था छ यहाँ चाहिँ पुरै। जानकारी यहाँको स्टाफहरू इन्जिनियरहरूले चाहिँ यस सम्बन्धी कसै बोल्नु पर्दैन भनिराखेको छ नि त। त्यसले गर्दाखेरि म चाहिँ निस्किएँ र केही इन्फर्मेसन तपाईँलाई दिएको छु। काम धमाधम भइरहेको छ है त साथीहरू। अस्थायी ड्यामको त्यो चाहिँ माथि क्षितिजदेखि चाहिँ ट्र्याक्टर चलिरहेको छ। म त्यहाँ पुगेर यहाँको भिडियो म लिनेछु। र यो अब इन्टेकको अवस्था यहाँ चाहिँ यस्तो छ। हेलो हेलो, के छ? तपाईँ गाडी यता लाउनु भएको? ए त्यसो भने त आनन्दको ड्युटी भयो त है। ल ओके साथीहरू, म चाहिँ हिँड्दै हिँड्दा थकित भइसकेको छु। अब म चाहिँ यो ठाउँ गएर यहाँदेखि स्वाट्ट घुमेर चाहिँ यो इन्टेकमाथि जानेछु। अनि यताको यो ड्याम साइड हो, अरुण नदी चाहिँ यहाँदेखि यसरी बगेर जाने हो क्या। यहाँ छेकिएको छ, यहाँदेखि यसो बग्थ्यो, अहिले चाहिँ अस्थायी ड्यामदेखि यतातिर चाहिँ छिराएको छ। र यो इन्टेकमाथि म पुगेर पनि तपाईँहरूलाई भिडियो देखाउनु छु र यता कपर ड्यामदेखि पनि म तपाईँहरूलाई भिडियो देखाउनु छु है त साथीहरू। आएको भए छिटो हुन्थ्यो, तर हिँडाइ उकालो छ साथीहरू एकदमै बिल्कुलै होइन। तल देखिन्छ नि त, ब्याग बोकेर उकालो चढिरहेको छु, स्याहाँ स्याहाँ पनि भयो एकदमै। कपर ड्याम त्यहाँ आयो है त साथीहरू। त्यहाँदेखि यहाँको भिडियो यस्तो छ। यता पहिरो झरेर पालाहरू टाँगेर पुरै त्यो भिरमाथि गाडीहरू पुरै। म चाहिँ ड्याम साइड माथि आइपुगेँ। अनि त्यहाँ चाहिँ खुट्टा अल्झेर पनि म लडेँ है त साथीहरू। यहाँदेखि ड्याम साइड चाहिँ यस्तो देखिन्छ। अब इन्टेकदेखिको केही क्लिपहरू म देखाउँछु, अनि त्यसपछि चाहिँ आजको भिडियो इन्ड हुनेवाला छ। त इन्टेकदेखि कस्तो देखिन्छ पर्खिनु होला है त, कस्तो देखिन्छ म छ्याप्पै देखाउनेवाला छु। पालले छोप्दा पनि हुने रहेछ साथीहरू। आज चाहिँ भिडियो बनाउने क्रममा चोट पनि लाग्यो। ठ्याक्कै मेरो एक्सन क्यामेरा चाहिँ सेफ त्यो कभर भएर मात्रै बाँचेको, नत्र भने चाहिँ मेरो क्यामेरा लाख रुपियाँको चाट भएर बिग्रिन्थ्यो नि साथीहरू। ड्याङ्गै लडेँ। यहाँ समुद्र जस्तो जमेको छ है यो, हेर्नुहोस् त। यहाँदेखि उँभो चाहिँ उँभोको उँभो माछा, उँधोको उँधो होला क्या। नो फिसिङ जोन आइसक्यो यहाँ चाहिँ, नो फिसिङ भनेर दिइरहेछ यहाँ। ऊ माथि डोजर।
माथि माथि भिरतिर छ त्यो जेसिबी गाडी डोजरहरू चाहिँ पुरै। हामी भिरभिरै हिँडिरहेछौँ, यता गाडी पनि आइरहेछ। अनि ठ्याक्कै तरिकाले कपर ड्याम अब चाहिँ गलिसकेको छु है म। उफ, यहाँदेखि माथितिर चाहिँ नुम डाँडा, यता चाहिँ गढी, यो चाहिँ न्याकतर्फको बाटो। इन्टेकमा पुगेँ बल्ल बल्ल। यो चाहिँ अगाडि भने अहिले इन्टेकको पछाडि यो चाहिँ होइन भिरमा बनेको छ, त्यो क्रेन पनि चलिरहेको छ। अनि यो माथिको भिरको अवस्था यो चाहिँ अनि यस्तो छ। यहाँ चाहिँ ठप्प तरिकाले क्रेन चलिरहेछ। क्रेनमा चाहिँ मान्छे बोक्ने मान्छे लाने काम पनि त्यसले गर्दो रहेछ। वाउ, यस्तो छ है यहाँको। ओ क्रेन चाहिँ घुमिरहेछ। माथिदेखि सु आयो भने चाहिँ साथीले माथिदेखि छोडिदिन्छ होला क्या यहाँदेखि। यस्तो छ यहाँ चाहिँ पुरै इन्टेकको गेट। यो गेट सबै बनिसकेको सर?
जी जी।
ए दामी रहेछ यो पुरै।
आप कहाँ से?
म यहीँ बजार नुम्से।
रूम से? तो पैदल आए आप?
बाइक उधर है,
हाँ, बाइक।
उधर छोड़ गया। यसो घूमने के लिए। प्रोजेक्ट के काम कितना चले हो है ना?
तो आपको कोई किसी ने मना नहीं किया यहाँ पे?
हाँ
किसी ने मना नहीं किया?
मैंने थोड़ा देखने के लिए बोल दिया मैले त, एकछिन घुमेर निस्किन्छु भने।
नहीं, ऐसा है ना, ये कंस्ट्रक्शन लाइन पर कोई बात हो जाए तो कंपनी के ऊपर सारा आ जाता है ना सर, बात है ना, इसलिए हम लोगों की ड्यूटी है लगा है कि आप लोग वहाँ तक तो ठीक है, हाँ मोड़ तक, वहाँ तक तो आप खींच सकते हो, पूरा दिखता है वहाँ तक, आप
ए अच्छा, उधर डाँडा भी देखता है।
सब पूरा दिखता है, वहीं से दिखेगा। वहाँ से आप उधर नहीं आ सकते ना, इधर जो है ना थोड़ा खतरा है जी।
तो ये यसो खतरा थोड़ा
इसलिए हम लोगों की ड्यूटी लगा हुआ है, कोई अजनबी आदमी ना आने पाए।
अच्छा मैं चला गया, चला गया ल घुमेको।
जी जी जी, कोई बात नहीं, तो आ जाओ तो सेल्फी ले लो, उसके बाद आप निकल लीजिए, क्योंकि हमारा सीनियर वहाँ से देख रहा है।
अच्छा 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 सर। हमको गुडिराखेको छ। यो चाहिँ पुरै वाल लाउने रहेछ नि त होइन, पुरै अरुण-3 जलविद्युत आयोजनाको एक्कासी त्यहाँ चाहिँ यसो गाडीहरू चाहिँ भिरतिर छ। यता कपर ड्याम छ, यहाँ चाहिँ मेन ड्याम बनिराखेको छ। अनि यतातिर चाहिँ क्याम्पहरू छ, कर्सर उद्योगहरू छ। अनि म चाहिँ यो भिरको बाटो हिँडिरहेको छु। यहाँ चाहिँ पहिला बाँदर पनि हिँड्नु सक्दैन थियो, तर अहिले चाहिँ यस्तो छ है त साथीहरू यो ठाउँमा चाहिँ। गाडीहरू तामधामको साथ कुदिराखेको छ होइन। जक्कास छ आजको यात्रा चाहिँ मेरो, थकित पनि भइसक्यो। अब चाहिँ भिडियो पनि गर्नु दिँदैन होइन तपाईँहरूलाई यहाँ कसैले पनि, तर म चाहिँ सुटुक्क छिरेर भागेर आएको होइन। यस्तो भिडियो अपडेट गरिराख्नु सकिँदैन, कहिलेकाहीँ आउँदाखेरि चाहिँ यस्तो भिडियो अपडेट गर्ने हो साथीहरू। अनि यहाँ सेक्रेटरीले चाहिँ पुरै कमेन्ट गरिराखेको छ होइन। यस्तो छ यो अरुण-3 ड्याम साइटको। यहाँ चाहिँ स्पिड 15 मात्रै भनेर छ। यो चाहिँ भिर बाटो हो नि त। यहाँदेखि चाहिँ उहाँ चाहिँ सेक्युरिटी गार्ड रहेछ नि त। यहाँ चाहिँ अरुण चाहिँ पर निस्केको छ है साथीहरू। के लिए है?
जी जी,
अच्छा मेला चला गौँ सर।
वहाँ से आप ले सकते हैं, वहाँ मोड़ से वहीं से वापस रिटर्न हो जाइएगा।
अच्छा अच्छा
इधर थोड़ा दिक्कत है ना सर।
अच्छा सर, अच्छा। उहाँ सरले चाहिँ यहाँ अब चाहिँ आउनु हुँदैन भन्नुभयो। अनि त्यसले गर्दाखेरि चाहिँ म चाहिँ फर्किँदैछु साथीहरू भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य हुन्छ होइन। यो अरुण-3 जलविद्युत आयोजनाको भिडियो तपाईँहरूलाई कस्तो लागेको छ कमेन्ट गर्नुहोला र सेयर गरिदिनु होला त। हस् त, बाई, thank you.